मोहन नेउपाने। अहिले बुटोल भैरवा सिक्सलेन सडक खण्डको निर्माणको क्रममा विभिन्न कम्पनीहरूले पाएको ठेक्कालाई अहिले चैत मसान्तसम्म पुरा गर्नुपर्ने लक्ष्य छ। तर कामहरू हेर्दा र यहाँको सामग्री व्यवस्थापन हेर्दा चैतभरिमा यो काम सम्भव होला जस्तो हामीलाई लाग्दैन। र स्थानीयहरूको आरोप पनि छ विभिन्न खालको बाटोहरूमा र यस सिक्सलेन सडक खण्डसँग जोडिएका साइड वेहरू समेत यो चैत मसान्तसम्म कुनै पनि हालतमा भ्याइँदैन र यसले गर्दा जनमानसमा एकदमै असर परिरहेको पनि देखिन्छ। टिसिआइएल कम्पनी जो इन्डियन कम्पनी हो, उसले यहाँ यस क्षेत्रमा 3 किलोमिटर प्लस 3 किलोमिटर गरेर 6 किलोमिटरको आफ्नो ठेक्का जिम्मा लिएको छ। जुन बाटो एउटा 3 किलोमिटर उहाँहरूले बिचको सबै पुरा गरिसक्नु भएको छ भने अर्को 3 किलोमिटर अहिले लगभग चैत मसान्तसम्म पुरा गर्ने लक्ष्यमा उहाँहरू हुनुहुन्छ र फागुन मसान्तसम्मै भ्याउँछु कि भन्ने उहाँहरूको लक्ष्य थियो, तर त्यो पनि पुरा भएन र चैत मसान्तसम्म अब पुरा गर्ने लक्ष्यमा उहाँहरू हुनुहुन्छ र पुरा पनि हुन्छ भन्ने ठोकुवा पनि लाउनु भएको छ। तर सडकको सिक्सलेन सडक खण्डको बाइपास अर्थात् साइड साइड वेहरूलाई चाहिँ अझै पनि व्यवस्थापन सामग्रीको अभावमा उहाँहरूले कार्य सम्पन्न गर्न सक्नुभएको छैन। यसै सन्दर्भमा हामी विशेष टिसिआइएल कम्पनी मार्फत कन्ट्र्याक्ट म्यानेजरको जिम्मा लिनुभएका शान्ति आरोग्यका मधुकर अधिकारीजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, म Madhukar Adhikari, TCIL consultants of telecommunication consultants of India लिमिटेडको तर्फबाट यो हाम्रो प्याकेज नम्बर 3 को हाम्रो चाहिँ 9+00देखि 12+00, 12+00 भन्नाले यहीँ नजिकै छौँ हामी। यो सिमानामा हामी अहिले खडा छौँ र यो क्षेत्रको सिक्सलेन रोडमध्ये फोर लेन रोड चाहिँ हामी अब यो एक हप्ताभित्रमा हाम्रो मेन रोड कम्प्लिट गर्ने अवस्थामा छौँ र बाँकी हाम्रो साइडको सर्भिस रोड, दुवै साइडको सर्भिस रोड र त्यसपछिको स्ट्रक्चरहरूको केसमा चाहिँ स्ट्रक्चरहरू हाम्रो दुवैतर्फको नालीको स्ट्रक्चर लगभग कम्प्लिट अवस्थामा छ। त्यसको साथसाथै विद्युत लाइन र अन्य व्यवस्था पनि कम्प्लिट अवस्थामा छ र केही यो 9+00देखि 12+00 को पूर्वी साइडको बजार एरियाको विद्युत लाइनको काम अब एक हप्ताभित्र यो पनि हामी सम्पन्न गर्ने स्थितिमा छौँ। यो चाहिँ सिधै विद्युत प्राधिकरणले अहिले भएको लाइन, एक्जिस्टिङ लाइन चाहिँ पुरानो सडकको किनारामा थियो र त्यसलाई सारेर अहिलेको 25 मिटर पूर्व र 25 मिटर पश्चिम गरेर यसरी 50 मिटरको सिमानाको किनारामा पुर्याउनु पर्ने हुनाले विद्युतको लागि अब केही समय लागिराखेको छ। विद्युत प्राधिकरणले लाइन कटाइदिएपछि मात्र काम गर्न पाइने भएको हुनाले त्यसमा अलिकति केही ढिलाइ हुन गयो। र अन्य उसमा चाहिँ अब हाम्रो सर्भिस रोडको लागि लगभग हामीले यो बाहेक हाम्रो अगाडिको प्याकेज हाम्रो के अरे 15+00देखि 18+00सम्म यो बिचमा अर्को रायमाझी कन्स्ट्रक्सनको प्याकेज पर्छ 3 किलोमिटर।
सबैभन्दा माथि
त्यसपछिको अगाडिको प्याकेजमा हाम्रो 15+00देखि 18+00को पनि अवस्था हाम्रो बिचको फोर लेनको सडक कम्प्लिट अवस्थामा छ र दायाँ बायाँको सर्भिस रोडमा हामीले चाहिँ गत साल जिल्ला विकासलाई रोयल्टी बुझाएर जुन मेटेरियल खोलाबाट रिभर बेड मेटेरियल ल्याएर क्रसिङ गरेर त्यसपछि त्यसलाई चाहिँ रिफाइन गरेर जुन हामीले सडकमा युज गरिरहेका छौँ त्यो सामान हाम्रो सकिएको र हामीले पुनः असार उपरान्त असार साउन भदौदेखि नै अब खोला खुल्छ, नदीजन्य पदार्थ खुल्छ र गाउँपालिका अथवा नगरपालिकालाई रोयल्टी तिरेर हामीले मेटेरियल उपलब्ध गर्न सक्छौँ भन्ने लागेर पटक पटक हामीले निवेदन गर्दै आयौँ र हाम्रो निवेदन अनुसार हाम्रो सडक आयोजनाले पनि सो मेटेरियलको लागि सिफारिस गर्दै आयो र त्यही कुरालाई जिल्ला समन्वय समितिले पनि सिफारिस गर्दै आयो।
तर अहिलेसम्म कुनै पनि खोला नाला नखुलेको कारणले गर्दाखेरि हामीले अहिलेसम्म कुनै नगरपालिका अथवा गाउँपालिकाबाट नदीजन्य पदार्थहरू प्राप्त गर्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीलाई यो सर्भिस रोडमा ग्राभेल बिछ्याउनु पर्ने त्यो पनि डाइरेक्टली 25 सेन्टिमिटर मोटाइको ग्राभेल बिछ्याउनु पर्ने त्यो पनि अभाव भएको र त्यसमाथि कुटेको गिटी बिछ्याउनु पर्ने त्यो पनि अभाव भएको र यो सबै कारणले गर्दाखेरि झन्डै झन्डै यो हाम्रो दुईवटा प्याकेजको 6 किलोमिटरको लागि 30,000 घनमिटर यो गिटी बालुवा मिसिएको ग्राभेल मेटेरियल, खोलाको मेटेरियल चाहिँ उपलब्ध नभएको कारणले गर्दा हाम्रो काम अलिकता अधुरो रहन गएको छ र यो काम हामीले चैत मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने थियो र यही सामान नभएको कारणले गर्दा हामी साउनदेखि नै यो बारेमा सम्बन्धित निकायमा अनुरोध गर्दै आएका छौँ र यो सामान नपाएको कारणले गर्दाखेरि अब केही दिनपछि फेरि बर्सात सुरु भयो, यसपाला लगत्तै चाँडै बर्सात सुरु हुने जस्तो पनि देखिन्छ र यदि त्यस्तो भयो भने यो काम चाहिँ 2 महिना 4 महिना होइन, फेरि अर्को सिजनमा गएर मात्रै गर्न सक्ने स्थिति पनि छ। त्यसैले गर्दाखेरि अब हामी पटक पटक अनुरोध गरिरहेका छौँ, सम्बन्धित निकायहरूमा अनुरोध गरिरहेका छौँ, सडकलाई अनुरोध गरिरहेका छौँ, सडक आयोजनालाई अनुरोध गरिरहेका छौँ कि उहाँहरूले कतैबाट उपलब्ध गराइदिएदेखि राम्रो भनेर हामीले बिटुमिन, छड, सिमेन्ट र अन्य बाहिरबाट ल्याउनु पर्ने इन्धन, डिजेल, मोबिल आदि सामान त हामी बाहिरबाट पनि उपलब्ध गराइरहेका छौँ। बाहिरी जिल्ला अथवा विदेशबाट, भारतबाट पनि हामी ल्याइराखेका छौँ। तर यो गिटी बालुवा ढुङ्गाको केसमा हामी स्थानीय निकायसँगै निर्भर हुनै पर्ने बाध्य भएको कारणले गर्दा अहिले नेपाल अधिराज्यभरि अन्य जिल्लाहरूमा यो किसिमको समस्या छैन। सबै जिल्लाले आफ्नो क्षेत्रमा निर्माण गर्ने कामको लागि आवश्यक रोयल्टी लिएर सम्बन्धित नजिकको खोला नालाबाट सबै ठाउँमा ग्राभेल, ढुङ्गा, गिटी बालुवा उपलब्ध गराएको अवस्था छ। तर यो जिल्लामा हाम्रो यो रूपन्देही जिल्लाका खोला नालाहरू हालसम्म पनि कहीँ खुला नगरिएको कारणले गर्दाखेरि अब यो बारेमा हामी सम्बन्धित निकायसँग अनुरोध गरिरहेका छौँ र पुनः अब यो सम्बन्धित निकायहरूमा अनुरोध गरिदिनको लागि म फेरि पनि यो हाम्रो ऊबाट हामी फेरि अनुरोध गर्दछौँ।
रूपन्देही जस्तै तपाईँहरूले जुन एग्रिमेन्ट गर्दाखेरि जुन भारतीय कम्पनीले तपाईँहरूलाई हस्तान्तरण गर्यो यो कामको लागि, त्यति बेला लागेको थियो मनमा यो चैत मसान्तभित्रमा यो सबै कुरा सम्पन्न गर्न सक्छु सामग्री भयो भन्ने तपाईँलाई लागेको थियो?
हजुर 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 हजुर, हामीले सबै सम्पूर्ण निर्माण कार्य यो 2075 को चैत्र मसान्तभित्रमा काम सम्पन्न गर्छौँ भन्ने किसिमले नै हामीले एकदम लिखित रूपमा नै उ गरेका छौँ र
सम्पन्न भयो भनेपछि नहुने भयो।
सम्पन्न गर्नलाई अब यही निर्माण सामग्रीकै कारणले गर्दाखेरि सम्पन्न नहुने भयो। होइन भने हामीसँग कुनै पनि इक्विपमेन्टको कमी छैन र हाम्रो म्यान पावरको कमी छैन। म्यान पावर र इक्विपमेन्टको हिसाबले हामी अहिलेसम्म सबै काम हाम्रो समयअनुसार निर्धारित समयमा सम्पन्न गर्दै आएका थियौँ। तर यही मेटेरियलको कारणले गर्दा यो चाहिँ
यो मेटेरियल पाउनको लागि तपाईँहरूले कहिले निवेदन हाल्नुभएको थियो नगरपालिकामा, जिल्ला समन्वय समिति मार्फत?
यसको लागि अब हामीले सिधै नगरपालिका होइन, अब हामीले त सम्बन्धित के अरे आयोजना, सडक आयोजनालाई अनुरोध गर्ने हो। सडक आयोजनाबाट चाहिँ पत्राचार भई जिल्ला समन्वय समितिसँग पत्राचार भई त्यहाँबाट नगरपालिकाहरूमा पत्र गएको त यो गत मङ्सिरपछि पुसपछि नै यो कार्यान्वयन गरिदिनु भनेर पत्र गएको हो।
अच्छा,
तर
के कारणले रोकिरहेछ जस्तो लाग्छ यहाँलाई?
अब यस सम्बन्धमा अब हामीलाई पनि थाहा भएन। अब यो अन्य जिल्लामा खुलेको हिसाबले यहाँ पनि खुल्नुपर्ने हो र त्यही आशमा हामी छौँ।
अब तपाईँहरूले बिचको 4 लेन सडक त लगभग तपाईँले सम्पन्न गर्नुहुन्छ चैतसम्म आफ्नो जिम्मामा भएको, योभन्दा अगाडिका, योभन्दा तलका, योभन्दा माथिकाहरूले चाहिँ कसरी काम गरिरहेछन् यहाँहरूसँग सहकार्य गरेर?
अब यो हाम्रो 6 किलोमिटर भएकोले अलिकता हामीलाई चाहिँ अलिक बढी मुस्किल परिरहेको हो। अब होइन भने अब महँगो रेटमा यही चिज ब्ल्याकमा कसैसँग किनेर पनि काम गर्न सकिन्थ्यो, धेरै सानो काम भइदिएको भए। अब त्यो किसिमको अवस्था छैन, कतैबाट कसैसँग सहकार्य गरेर काम गर्नु सक्ने स्थिति छैन। यो स्थानीय निकायबाट काम गर्ने र अन्य सानोतिनो ठेक्कामा काम गर्नेहरूलाई पनि अहिले यो जिल्लामा गिटी बालु ढुङ्गाकै अभाव भएको देखिन्छ। र यो चाहिँ अब अहिले भैरवा क्षेत्रमा भइराखेको अन्य सडक, अन्य एयरपोर्टको काममा समेत पनि उहाँहरूले चाहिँ अब यो खोलाको नदीजन्य पदार्थको व्यवस्थापनमा उहाँहरूलाई पनि अप्ठ्यारो नै भइराखेको भन्ने हामीले सुन्नमा आएको छ।
अब कति सामग्री भयो भने तपाईँहरूको काम सम्पन्न हुन्छ?
हामीले त्यही अब यो दुईटा प्याकेज लै गरेर लगभग 30,000 घनमिटर जति, अब त्यसमा 150 घनमिटरको तलमाथि पर्ला।
कति माग गर्नुभएको छ? त्यसमा केही पाउनु भएको छैन?
30,000 घनमिटर भयो भने हामीले हाम्रो सबबेसमाथि गर्ने कुटेको गिटी राख्ने बेस भनिन्छ र बेसमाथि हामीले DBST भनेर डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भनेर गर्नुपर्छ। त्यो समेतको लागि हामीले चाहिँ यो 3 तहको कामको लागि 30,000 घनमिटर जति अब हाम्रो दुईवटा गरेर 6 किलोमिटर झन्डै झन्डै पर किलोमिटर रोडमा को दुई साइड गर्दाखेरि 6 किलोमिटरको 12 किलोमिटर हुन जान्छ र 12 किलोमिटरलाई हामीले 30,000 घनमिटर भनेपछि
हजुर, एस्टिमेट अनुसार ठिकै हो यो।
2,500 पर किलोमिटर एक साइडको रोडलाई 2,500 घनमिटरको दरले हाम्रो खर्च छ। त्यति खर्च हुन्छ। त्यति भयो भने हामी सम्पन्न गर्छौँ 30,000 घनमिटर जम्मा।
अब चैत मसान्तभित्र नभए भने सामग्री तपाईँहरूले भर्खरै एक महिनाभित्रै तपाईँले पाउनुभयो भने कहिलेसम्म सम्पन्न होला यो?
अब त्यो अवस्थामा हामी असार मसान्तसम्म सम्पन्न गर्ने कोसिस गर्छौँ, किनभने अब मौसमले यही किसिमको साथ दिएको खण्डमा त्यो अनुसार हामी सम्पन्न गर्ने कोसिस रहन्छौँ।
योभन्दा अगाडि यो TCIL कम्पनीले पेनाल्टी तिर्ने त्यस्तो भयो कि भएन?
त्यस्तो अहिलेसम्म त अब त्यो अवस्था थिएन र अब यो मेटेरियल नभएको कारणले गर्दा अब हामीले पेनाल्टी तिर्ने होइन।
अब तिर्नै पर्ने।
अब हामीले त नेपाल सरकारसँग म्याद थपको लागि हामी अनुरोध गर्छौँ र म्याद थप पाउनुपर्छ होला।
यदि म्याद थप भइहाल्यो भने पेनाल्टी तिर्नुपर्छ कि पर्दैन होला?
त्यो त परेन, पर्दैन
पर्दैन।
होइन। अब यो सबै चिज हुँदाहुँदै हामीले चाहिँ हाम्रो गल्तीको कारणले गर्दा हामीले चाहिँ हाम्रो म्यान पावर उपलब्ध नगराएर, हामीले कामै नगरिकन बसेर र हामीले विदेशबाट ल्याउनु पर्ने सामग्री ल्याउन नसकेर हाम्रो त्यो किसिमको कमी कमजोरीले गर्दाखेरि डिले भयो भने त्यसमा हामीले तिर्नुपर्ने हो र त्यो किसिमको हाम्रो कन्ट्र्याक्टमा उल्लेख भएअनुसार त्यो हाम्रो गल्ती हुन जान्छ।
तपाईँहरूको कारणले चाहिँ यो बाटो नबनेको होइन।
होइन भने अब अहिलेको स्थितिमा हामी डेली चाहिँ सम्बन्धित निकायमा अनुरोध गरेछौँ, सर आज हुन्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भनेर डेली।
के भनेर उम्काउनुहुन्छ उहाँहरूले?
त्यो कारणले गर्दाखेरि अब यसमा हामीले यो डिले गरे बापत यो हाम्रो कारणले होइन, यो चाहिँ अब सम्बन्धित अब यसमा अब भइहाल्छ, भोलि हुन्छ पर्सि हुन्छ, अब एक हप्तापछि हुन्छ भन्ने किसिमको कुरो भएको छ।
के भनेर तपाईँहरूलाई फर्काउनुहुन्छ सामग्री पाउनु?
अब यो कुनै पनि अब व्यक्तिले निर्णय गरेर दिने कुरो नभए हुनाले अब सम्बन्धित निकायको पनि अब आफ्नो के हो, अब त्यो त अब हामीले पनि अब यो कुरो बुझ्न सकिरहेका छैन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधुकर अधिकारी, जो कन्ट्र्याक्ट म्यानेजर हुनुहुन्छ TCIL कम्पनीको हस्तान्तरणमा शान्ति आरोग्यले अहिले यो 6 किलोमिटर सडक बुटोल भैरवा सडक खण्डको सडक विस्तार आयोजना मार्फत उहाँहरूले यो कामलाई सम्पन्न गर्ने अभियानमा हुनुहुन्छ र केही फोर लेन सडक चाहिँ उहाँहरूले चैत मसान्तसम्म सम्पूर्ण भ्याउने भन्नुभएको छ भने अब फोर लेनभन्दा बाहिर रहेका साइड साइडमा रहेका दुईवटा वे, जुन दुईवटा वेको निर्माणमा उहाँहरूमा सामग्रीको अभावको कारण उहाँहरूले देखाउँदै हुनुहुन्छ र यसमा हामीले पनि उहाँहरूमा फलोअप गर्नेछौँ। भनेपछि तपाईँले जान पर्ने ठाउँमा माध्यमहरू सबै औल्याउनु,
सबै अपनाइसकेका छ। हामीले टाइममा काम सक्नुपर्ने भएकोले र हाम्रा गाडी घोडाहरू आइडल बसिरहेको, मेन पावर त्यसै पालिरहनु पर्ने भएकोले सकेसम्म तागेता गरेको हामीले सुरुदेखि नै हो, 6 महिना अगाडिदेखि नै भनौँ। असोज 1 देखि खोला खुल्ने नै हुन्, सबैतिरका खुले होइन। त्यसपछि हामी लगातार यसमा चाहिँ लागिरहेका छौँ, तर उपलब्ध छैन,
खोला खोलेर पनि तपाईँहरूलाई दिनु भएन।
दिया छैन।
खोला खोलिएन, यो जिल्लामा त खोलिँदै खोलिएन।
नखोलिनुको अर्थ के त भनेपछि खास तिलोत्तमाले अलिकति पहल गर्नुपर्ने हो, किनभने तिलोत्तमा भित्रै मात्रै अड्किएको काम छ। अब यो अब नगरेको हो वा गर्न नसकेको हो
यो हामीले पुरै गरिरहेको सडक हाम्रो तिलोत्तमा नगरपालिका क्षेत्रभित्र मात्रै पर्छ।
मात्रै छ, अन्तको लगभग कम्प्लिट छ।
भनेपछि तिलोत्तमा नगरपालिकाले नै रोकेर तपाईँहरूलाई यो सामग्री नआएको भएर
हाम्रो चाहिँ रोकिएको त्यहीँबाट हो, हाम्रो चाहिँ पहल त्यहीँबाट नभएको हो जहाँसम्म लाग्छ। हामीले त घचघच्याउने ठाउँ त्यहीँ हो, किनभने स्थानीय निकाय स्थानीय सरकारले सञ्चालन गर्ने चिजहरू हुन् ती, त्यो दायित्व उहाँहरूमा आइसकेको छ। अब जिल्ला विकास समिति जान्दैन, जिल्ला विकासले जो जो जुन चिठी दिनुपर्ने दिइसक्यो। अब अड्किएको हलो त्यहीँ हो, त्यहाँबाट हलो नझिकेसम्म हामी पनि फोक्दैनौँ। यो काम पनि सकिनेवाला छैन। काम सक्न हामी कुनै भगवान् होइनौँ, हामी पनि जादुको छडी हामीसँग छैन। हामीले अर्को जिल्लाबाट मेटेरियल ल्याएर गर्न सक्ने अवस्था पनि रहँदैन। जुन सम्झौता हो, सम्झौता बमोजिम हामी छौँ। अब हामीले उपलब्ध भएन, हामीले ट्याक्स तिरेर ल्याउने हो, अग्रिम भुक्तानी दिएर ल्याउने हो, त्यो पाएको छैन मेटेरियल।
रोयल्टी तिर्छु भन्दा पनि तपाईँहरूले
तिरेर ल्याउनुपर्छ, त्यो त तिर्छुको कुरै भएन, तिरेरै मात्रै ल्याउनुपर्छ।
हामीले पहिले नै अग्रिम हामीले यति घनमिटर हामीलाई मेटेरियल चाहियो र यति घनमिटरको यति पैसा बुझा भनेर उहाँहरूले निर्धारण गरिदिएपछि त्यो पैसा हामीले बुझाएर ल्याउने हो।
डिमान्ड गर्छौँ हामी, त्यो पैसा बुझाएर अनि मात्रै हामी ल्याउँछौँ।
अब त्यो हुँदा हुँदै पनि नपाएको अवस्थामा हाम्रा यी रहिरहेको सम्पूर्ण गाडी घोडा यतिकै स्ट्यान्ड बाई राखेर हामी कुरेर बस्नुपर्ने हुन्छ। हाम्रो जति जति म्यान पावर छ त्यो सबै कुरेर बस्नुपर्ने हुन्छ।
बसिसक्यौँ, 6 महिना बसिसक्यौँ,
त्यो सबै कुरेर बसिसकेपछि अब भोलि गएर त्यसको हर्जाना स्वरूप हामीले नेपाल सरकार र यो सम्बन्धित आयोजनासँग हामीले चाहिँ त्यो चार्ज गर्नुपर्ने, त्यो डिमान्ड गर्नुपर्ने अवस्था आइसक्यो।
चार्ज गर्नै पर्छ। हामीले त यत्रो दिन आइडल बसेको चार्ज त कहाँबाट ल्याउने र हामीले?
अब त्यो अवस्था आइसक्यो हामीलाई चाहिँ।
यस्तै यस्तै भएर सरकारी कर्मचारीको यस्तै लापरवाहीले देशमा विकास हुन नसकेका हो। खास गरेर हामी सबैलाई जगजाहेरै छ। अब हामी पनि त्यही सरकारी कर्मचारीकै तालमा बस्यो भने त हाम्रो त बजेट तलब छुट्टिएको हुँदैन। तलब शीर्षकबाट छुट्याएको होइन, यहाँबाट झिकेर खानुपर्छ। काम सकेर समयमा सकेर खानुपर्ने भएकोले हाम्रो काम रोकिएको छ 6 महिनादेखि।
आरोप त फेरि ठेकदारहरूलाई नै लगाउँछ नि त स्थानीयहरू।
त्यो जमानामा कोही ठेकदारलाई एउटा इस्यु बनाएर सबै ठेकदारलाई घोच्ने चलन छ, तर सबै ठेकदार त्यस्ता छैनन्। आज 45 वर्षदेखि यही रोडमा काम गरेको यति पनि ब्लिम लगाउन हामीलाई सकेका छैन।
हो
म यो रोडको रोड मास्टर हुँ, पाउने हो भने हामीले डक्टरको 3वटा उपाधि पाइसक्नुपर्ने हो।
हो
हामी त्यति लामो खटेका मान्छे हौँ। यो उमेर त्यसै यो घामले फुल्या होइन, कामैले फुल्या हो।
हो।
उमेरले पनि फुल्यो, कामले पनि फुल्यो। यही हो काम। लोकसेवा पास गरेको यसैमा, सरकारी नोकरी लात्तले दिएर छोडेर हिँड्यो यसैमा आइयो। अहिले पनि यही गरी नै छ। राम्रो मात्रै गरेको छ हामीले गरेको, कहीँ पनि हाम्रोमा दोष छैन। दोषी सायद यो पनि निक्लँदैन भोलि थाहा पाउने कुरो हो। मरिगएको हुँदैन, खडै होइन्छ, चार्ज गर्नु फेरि पनि पाइन्छ। अहिले त सजिलो छ।
यो सामग्री पठाउनको लागि के भन्नुहुन्छ यहाँले? के गरेर पठाइएला चाहिँ नगरपालिकाबाट के भएर पुग्ला?
नगरपालिकाले नदीजन्य पदार्थ अब उसको अधिकारभित्र छ होइन, यो नगरको एरिया नगरेपछि त कहीँ अर्को विकल्प दिनु पऱ्यो नि त, यो ठाउँबाट तपाईँहरूले ल्याउनुहोस् भनेर।
अहिले उत्खनन नगरिरहेको अवस्थामा
अब अमेरिकाबाट ल्याऊ भन्ने त कुरै हुँदैन। ठेकेदारले त सुनको जलपले पनि काम गरिदिन्छ। सुन किन्ने ठाउँ दिनु पऱ्यो, सुनको सुरक्षा दिनु पऱ्यो। सुनै सुन ओछ्याएर बाटो सिध्याइन्छ। जे सम्झौता छ त्यही गर्ने हो। गरेन भने कारवाही गर्ने हाम्रा पछाडि त यत्तिकै छन् डिपार्टमेन्टको मान्छेहरू। हामीलाई कारवाही गर्नु पऱ्यो। हामीले किन गरेनौँ? त्यो तलब खाएर उहाँहरू हामीलाई हेर्नु बस्नु भएको छ। दोषी छ भने त दोष त निकालिदिनु पऱ्यो। हामी त यही भनिरहेका छौँ, जमानादेखि हामी यही कुरो गरिरहेका छौँ। 6 महिना ठ्याक्कै भयो खोला खुल्ने समय बितेको, हाल्नुपर्ने खोलाकै मेटेरियल हो। माटो भए हामी जाँडन ल्याएर हाल्थ्यौँ, माटोले हुन्न, माटो भएको त झिक्नुपर्छ, यसलाई विकल्प छैन हामीसँग। त्यही भएर हामी रोकिरहेका छौँ। अब अर्को विकल्प मैले केही पनि देखाएको छैन। आज बिहान पनि हाम्रो मेरो बिहार सुवेदी।
के नामहरू तपाईँको? यस्तै बुटोल भैरवा सडक खण्ड जुन सिक्सलेन सडक खण्डको आयोजना ठुलो आयोजना हो, जसलाई निर्माण सम्पन्न गर्न 3 वर्षमा गर्नुपर्ने सडक चाहिँ अहिले 8 वर्ष पनि क्रस हुँदैछ, तर पनि सम्पन्न भइसकेको छैन। यसै विषयमा धेरै हामी विभिन्न ठेकदार कम्पनीहरूसँग पनि कुराकानी गरिसकेका छौँ र हामी माझ यसै सडक विस्तार आयोजनाका इन्जिनियर गोविन्द कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी यो किन ढिलाइ भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। गोविन्दजी, यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
खासमा अब चैत मसान्तभित्र पनि सम्पन्न नहुने भयो होइन यो सडक?
हाम्रो टार्गेट अनुसार चैत मसान्तभित्रै भ्याउने हो। त्यसमध्ये चारवटा प्याकेज मध्ये हामीले कालिका रायमाझी जेबीको प्याकेज चाहिँ हामी चैत मसान्तभित्रै भ्याउँछौँ र त्यसमध्ये टिसिआइएल र बिरुवा कन्स्ट्रक्सन यसको यी तिनवटा प्याकेजको चाहिँ मेटेरियलको जुन नदीजन्य पदार्थको नदीजन्य सामग्रीको चाहिँ अभावले गर्दाखेरि चैत मसान्त नभ्याइने चाहिँ हामीले प्रष्टै रूपमा देखिसकेका छौँ।
सामग्रीको
र तैपनि हामीले निर्माण कम्पनीलाई बेला बेलामा मौखिक लिखित रूपमा यो समयमा भ्याउन पर्यो भनेर चाहिँ हामीले बेला बेला ताकेता गरिरहेकै छौँ।
जस्तै अब 4 लेन सडक त चैत मसान्तसम्म भ्याइने भयो, मैले पनि भर्खरै गएर हेरेर आएँ।
हजुर
अब साइडको बाइपास, त्यसपछि डिभाइडरहरू होइन, रेलिङहरू, अनि बिजुलीका पोलहरू, तारहरू, यसले चाहिँ समस्या निम्त्याउने भयो नि अब त।
हजुर, हजुरले भन्नुभएको जति पनि हजुरले मेन्सन गर्नुभयो त्यो मध्ये बिजुलीको काम अब लगभग लगभग चैत, लगभग होइन चैतमै भ्याइन्छ। रेलिङ पोस्टको काम एउटा बिरुवा श्रेष्ठ एपेक्स जेबी 1100 2800 मिटर, त्यो बाहेक अरू सम्पूर्णको चाहिँ कम्प्लिट हुन्छ। डिभाइडरमा माटो पुर्ने काम भइरहेको छ। डिभाइडरभन्दा हजुरले चाहिँ ग्रिन बेल्टको कुरा गर्नुभयो, ग्रिन बेल्ट पनि हामीले ग्रिन बेल्टको सेप आइसकेको छ तिनवटा प्याकेजमा। ग्रिन बेल्ट पनि तिनवटा प्याकेजको भ्याइन्छ। रहने भनेको एउटा चाहिँ बिरुवा श्रेष्ठ एपेक्स जेबीको चाहिँ हामीले चैतसम्म त पक्कै सकिन्न। हजुरले भने जस्तै हामीले अब जेठको 15सम्म चाहिँ हामी सक्छौँ।
अघिल्लो वर्ष पनि पेनाल्टी तिराउनु भयो, 2-3 वटा कम्पनीले तिरे होइन। अब यो वर्ष पनि प्रक्रिया त त्यही हो कि अर्कै केही हुन्छ?
होइन, अब पेनाल्टी भनेको ठेकदारको लापरवाही हो भने चाहिँ हामीले पेनाल्टी तिराउँछौँ। यदि होइन उसको चाहिँ म्याद थपको लागि चाहिँ जायज उसको चाहिँ माग छ भने हामी पेनाल्टी तिराउँदैनौँ। जस्तै अब अहिले हामी टटका रूपमा देखेको हामीले मक्सिरदेखि हाम्रो चाहिँ नदीजन्य पदार्थ सकियो। अब अहिले भइरहेका तिनवटा सरकार छन्, अब जसको नदीजन्य पदार्थको सब के अरे जिम्मा लिएको स्थानीय निकायलाई हामीले पटक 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 पत्र पठाइसकेका छौँ।
कतिको दबाब चाहिँ कतिको दिनुभएको छ?
दबाब हामीले अब हाम्रो स्तरबाट सक्दो प्रयास अब हामीले अब नारा जुलुस गरेर चाहिँ गर्ने कुरो भएन, हामीले अफिसियल रूपमा सबै पुर्याएका छौँ।
कागजी प्रक्रियाहरू सबै पुर्याउनु भएको छ।
तैपनि अब
किन आलटाल किन भइरहेछ सामग्री दिनका लागि? खासमा आफ्नै नगरपालिकाको आफ्नै आँगनको बाटो बनाउँदै हुनुहुन्छ होइन?
यो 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 यसको चाहिँ मुख्य चाहिँ समस्या छ। यो समस्या चाहिँ हामीलाई भन्दा अब स्थानीय निकायलाई थाहा होला, अब किन ढिलो भएको अब उहाँहरूसँग बुझ्नुपर्ने अवस्था हो।
तपाईँहरूले जिज्ञासा राख्दा के भन्नुहुन्छ उहाँहरूले, किन मेटेरियल नदिनु भएको अरे?
अब हामी प्रोसेसमा छौँ भन्नुहुन्छ होइन, प्रोसेस पनि अब कति
जस्तै अघिल्लो वर्षको मङ्सिरसम्म लास्ट चिठी चाहिँ पुगेको छ जिल्ला समन्वय समितिबाट, मङ्सिरबाट अहिलेसम्म 6 महिनासम्म उहाँहरूको मेटेरियल आउन नसक्ने कारण तपाईँहरूलाई के देखाउनुहुन्छ उहाँहरूले?
हजुर उहाँहरूले अब हाम्रो चाहिँ नियम कानुन बन्दैछ भन्नुहुन्छ होइन, प्रदेशले चाहिँ अब प्रदेशको बन्दैछ, स्थानीय निकायको बन्दैछ भन्नुहुन्छ होइन। अब त्यो बन्यो बनेन, अब हुन त उहाँहरूलाई नि अब बाध्यता होला EIA गर्नुपर्ने होइन, अब विभिन्न अब चुरे क्षेत्र कहाँसम्म के त्यो सबै छुट्याउनु पर्ने होला होइन, सर्वे गर्नुपर्ने उहाँहरूको बाध्यता छुट्टै होला। तैपनि हामीले टड्कारो रूपमा सर्भिस लेन हामीले पुरै पनि सर्भिस लेनलाई पुग्ने मेटेरियल उपलब्ध गराउन भनेर हामीले तिलोत्तमा मात्र होइन, तिलोत्तमा, बुटोल उपमहानगरपालिका, देवदह नगरपालिका र यो सैना मैना सबैसँग कोअर्डिनेसन गरिरहेका छौँ। उहाँहरू प्रोसेसमा छ भन्नुहुन्छ, प्रोसेस कहाँ पुग्यो हामीलाई चाहिँ त्यो असम्म लिखित आएको छैन।
अब पेनाल्टी तिर्यो अथवा म्याद थप भयो भने कम्पनीहरू यही रहन्छन् कि अर्को नयाँ चेन्ज पनि हुनसक्छ कि के?
चेन्ज हुन्न हजुर। हजुर, यो जसले गरिरहेको उसले उसँग एग्रिमेन्ट भएको छ, तैँले यति रेटमा यो काम सम्पन्न गर्नुपर्ने पर्छ भनेर भनेका छौँ र यही कम्पनीबाट चाहिँ काम हामीले सम्पन्न गराउने हो।
जस्तै सम्झौता हुँदाखेरि जति रोयल्टी नगरपालिका अथवा स्थानीय निकायले लिन्थ्यो त्यसमा केही वृद्धि भएको छ भन्ने कुरा पनि आयो।
हजुर, अब
यो सम्झौता पछिको वृद्धिलाई के कसरी हेर्नुहुन्छ यहाँले यो आयोजनाको मार्फत
वृद्धि भन्नाले अब रोयल्टीमा वृद्धि त अब साल चेन्ज भएपछि त हुन्छ, नयाँ मेटेरियललाई तिर्नुपर्ने रोयल्टी तिर्नै पर्छ।
रोयल्टीमै वृद्धि हुँदाखेरि?
किन प्रत्येक वर्ष हजुरको चाहिँ उनीहरू कमिटीबाट चाहिँ निर्णय गराउने हो, त्यो अनुसार नयाँ मेटेरियललाई पक्कै पनि तिर्नुपर्छ। पुरानो मेटेरियललाई पनि अब एक्स्ट्रा पैसा मागेको छ भन्ने कुरो सुनिएको छ होइन, तर टटकारो रूपमा हामीलाई त्यति चाहिँ थाहा छैन।
अब ल्याब टेस्टको चाहिँ के छ समस्या, केही त्यस्तो छ तपाईँहरूले हेर्दा अनुगमन गर्दा पाउनु भएको?
होइन, ल्याब टेस्ट हाम्रो चाहिँ ल्याब अफिस हाम्रो छुट्टै छ। त्यहाँ हाम्रो चाहिँ ल्याबमा काम गर्ने ल्याब अधिकृतदेखि सम्पूर्ण साथीहरू हुनुहुन्छ। उहाँहरूले प्रत्येक सोर्सको मेटेरियल जहाँबाट आउँछ विभिन्न सोर्सबाट निस्केका मेटेरियलको फ्रिक्वेन्टली टेस्ट गरिरहनु भइरहेको छ र ल्याब टेस्टको हिसाबमा हाम्रो तिनाउको मेटेरियल चाहिँ राम्रै छ र हाम्रो ल्याबमा पनि राम्रै रिपोर्ट आइरहेको छ।
त्यसलाई ल्याएर बाटोमा निर्माण गर्ने क्रममा ठेकदार कम्पनीहरूले केही त्यस्तो असहज परिस्थिति गराएको अनि बाटो नराम्रो भएको, दबेको त्यस्तो के उदाहरण छ यहाँको?
अब अहिले निर्माणाधीन सडक अहिले जुन निर्माण भइरहेछ हजुरको मणिग्रामबाट गोदार इन्जिनियरिङसम्म, त्यहाँसम्म कुनै प्रब्लम आएको छैन। तर योभन्दा अगाडि जुन भैरवा साइडमा चाहिँ अब दुई चार ठाउँमा चाहिँ प्रब्लम आएको छ र हामी त्यो प्रब्लमलाई हाम्रो चाहिँ जति चाहिँ ट्राफिक वेट हाम्रो डिजाइन अनुसार जति जति चक्के गाडी कुद्न पर्ने हो, जति लोड भएको गाडी कुद्न पर्ने त्योभन्दा बढीको ओभरलोडले गर्दा गएको भन्ने चाहिँ हामीले निष्कर्ष निकालेका छौँ।
अब मानौँ यही चैत महिनाभरिमै सामग्री आयो, तपाईँहरूले भने जति सामग्री आयो मेटेरियल भने कति महिनामा यो सम्पन्न होला अब?
चैतमा मेटेरियल आयो भने होइन, मैले हजुरलाई चाहिँ अब लेखेरै दिन्छु, हामी जेठको 15सम्म हामी सर्भिस लेनको 3वटा प्याकेज यहाँबाट चाहिँ हजुरको मणिग्रामबाट शहीद चोक के लखन चोकसम्म सबै भ्याउँछौँ, त्यहाँभन्दा तलको चाहिँ असारसम्म भ्याउँछौँ।
असार मसान्तमा चिल्लो बाटो बुटोल भएर आउने भयो
हुन्छ हुन्छ, दुवैतिर तपाईँको मेन ग्यारेज त लगभग भइसक्यो, दायाँ बायाँको सर्भिस लेन पनि चिल्लै हुन्छ।
भनेपछि तपाईँहरूबाट जुन समन्वय हुन पर्थ्यो मेटेरियलको लागि त्यो सबै भएको छ।
समन्वय हुनाले अब हामीले जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, के सम्बन्धित नगरपालिका, गाउँपालिकालाई लेख्न पर्ने चिठी, अब अफिसियल भनेको चिठी नै हो।
त्यो
गएर अब फेस टु फेस कुरो त अब त्यो अनौपचारिक हो, औपचारिक भनेको पत्रै हो। पत्रबाट हामीले सबैसँग हामीले चाहिँ माग चाहिँ पठाएका छौँ।
के भन्नुहुन्छ उहाँहरूले मेटेरियल दिने कुरामा चाहिँ कहिले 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 होला, के होला, कसरी भन्नुहुन्छ?
अब मैले हजुरलाई अब अघि नै मैले चाहिँ बिन्ती चढाइसकेँ। उहाँहरूको भनाइ चाहिँ
एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिना भन्दै रोक्नु भएको छ कि अब यो महिना हुन्छ भन्नुहुन्छ?
अब त्यो त अब अभियसली उहाँहरूले भने टाइममा पाइएन। हामी लगभग लगभग पुस माघबाटै लाग्यो, माघबाट लाग्दा अब माघको चाहिँ 15 भन्नुभयो, अब फागुन भन्नुभयो, फागुन पनि गइसक्यो। अब अहिले आएर अब 2-4 दिनपछि भन्नुभयो अरे कन्ट्र्याक्टरलाई सुनिएछ होइन, त्यसरी फर्मली चिठी चाहिँ आएन।
अब स्थानीयहरूले त यत्रो आयोजना मणिग्राममा छ, सडक सब बिचमै सम्पन्न भएन भनेर धेरै आरोप त तपाईँहरूलाई लगाउँछन् र खेप्नु पनि भएको छ तपाईँहरूले। स्थानीयहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब स्थानीयहरूलाई हामीले सकेको सक्दो समयमा काम गर्न चाहिँ अब हाम्रो यस आयोजना लागेकै हो। सुरुमै हजुरले सोध्नुभएको थियो यो आयोजना किन ढिलो भयो भन्ने सन्दर्भमा चाहिँ यो आयोजना 24 किलोमिटर चौराबाट हजुरको भैरवासम्म 24 किलोमिटर, 24 किलोमिटर एकैचोटि ठेक्का लगाइदिएको भए यो समयमै सकिन्थ्यो। जब 24 किलोमिटरमा चौराबाट चाहिँ जानकी नगरको काम सकियो 2 वर्ष 3 वर्ष अगाडि, त्यही बेलामा सबै एकैचोटि लगाएर त्यही समयमा सबै काम सकिन्थ्यो। यो पार्ट पार्ट 3-3 किलोमिटरको दरले वर्षै पछि ठेक्का लाउनाले अब स्थानीय जनतालाई चाहिँ अब असहज पर्न गएको हो। अब छिट्टै अब आयोजनाले काम सम्पन्न गर्दैछ। अब यो ढिलो हुन गएकोमा अब आयोजनाले मात्र होइन, अब केन्द्रदेखि नै अब बजेटको सिलिङको आधारमा चाहिँ काम ठेक्का भएको, त्यो हिसाबले अब उहाँहरूलाई असर पर्न गएको आयोजना चाहिँ अब आयोजनाले अब असहज हुन गएकोमा अब क्षमा त के भने अब जे भने अब हामीले सम्पन्न गरिसकेका छौँ। उहाँहरूलाई अब बिस्तारै अब सहज हुन्छ।
हस्, धन्यवाद।
Thank you.
अहिले सिक्सलेन सडक खण्डको निर्माणाधीन अवस्थामा भइरहेकोले सिक्सलेन सडक खण्डको आयोजना अब पूर्ण रूपमा सफल हुन लागेको जस्तो भान हुन्थ्यो, तर चैत मसान्तसम्मको म्याद पनि यसले फेरि थप्ने भएको छ। सिक्सलेन सडक खण्डमा चैत मसान्तभित्र त 4 लेन त भ्याइसक्ने ठेकदारहरू बताउँछन् भने अब बाइपासको दुईतर्फको सिक्सलेन सडक खण्डको जुन जोडिएको बाटो हो त्यो बाटो भने छिटै समयमै पुरा हुँदैन जस्तो भान परिरहेको छ। यसमा ठेकदार कम्पनीहरूले नगरपालिकाले सामग्री नदिएर हो भन्ने एउटा आरोप लगाइरहेको छ भने नगरपालिकाको राय के छ यसमा भनेर हामी बुझ्नको लागि तिलोत्तमा नगरपालिकाको अहिले हामी कक्षमै छौँ र तिलोत्तमा नगरपालिकाका हाम्रा कर अधिकृत इन्द्रदत्त सापकोटासँग हामी कुराकानी गर्न गइरहेका छौँ। इन्द्रदत्तजी, धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्कार,
सडक विस्तार आयोजनाले पनि भन्यो र ठेकदार कम्पनीहरूले पनि भन्यो, तिलोत्तमा नगरपालिकाले समयमै हामीलाई सामग्री जो गिट्टीहरू हो त्यो सडक निर्माणको लागि दिनुपर्ने सामग्री नदिएको कारणले गर्दा हाम्रा अरू इक्विपमेन्टहरू, हाम्रा कामदारहरू रोकिएको छ र काम पनि समयमै भएन भन्ने आरोप छ। यसमा चाहिँ के भन्नुहुन्छ, के कारणले होला यस्तो भएको?
धन्यवाद मोहनजी। उहाँहरूले भनेको कुरामा सत्यता त छ, तर वास्तविकता पनि छ त्यहाँभित्र। वास्तविकता के हो भने गत आर्थिक वर्षसम्म नदीजन्य पदार्थको उत्खनन ओसार पसार सम्बन्धी नियमन गर्ने कार्य जिल्ला साबिकको जिल्ला विकास समिति अथवा जिल्ला समन्वय समितिको कार्यालयले गर्ने गरेको थियो र त्यो कार्य गर्नको लागि साबिककै ऐन नियमहरू र कार्यविधि अनुसार गर्ने गरेको थियो। र अहिलेको वर्तमान सङ्घीय स्वरूपमा अब नदीजन्य पदार्थको उत्खनन ओसार पसार गर्ने जिम्मेवारी स्थानीय तहहरूको हातमा आएको छ। तर स्थानीय तहहरूको हातमा चाहिँ नि ऐन कानुनहरू चाहिँ बनि नसकेको अवस्थामा साबिकमा जिल्ला समन्वय समितिले गरे जसरी साउनबाटै चाहिँ गर्न सक्ने हाम्रो अवस्था रहेन र मागहरू चाहिँ आयोजनाहरूबाट मागहरू आएका थिए, ती मागहरू चाहिँ हामीले कलेक्सन गरेर चाहिँ राखेका छौँ। तर प्रदेशले असोजको अन्तिम तिर मात्र चाहिँ नि कार्यविधि नदीजन्य पदार्थको उत्खनन परिचालन सम्बन्धी कार्यविधि बनाएर पठाएको छ र त्यस कार्यविधिमा पनि केही प्रक्रियाहरू अलि झन्झटिलो अथवा केही लामो प्रक्रियाहरू भएको कारणले स्थानीय तहले यसलाई संशोधनको लागि प्रदेशमा अनुरोधसम्म पनि गरेको हो र प्रदेशले चाहिँ अहिले तत्काल कार्यान्वयन गरेपछि मात्र चाहिँ संशोधन गर्न सक्ने भइसकेपछि अनि कार्यविधिमा भएका व्यवस्था अनुसार चाहिँ नगरपालिकाहरू चाहिँ स्थानीय तहहरू चाहिँ आफ्ना कार्य काममा लागे, जसमा चाहिँ नि कार्यविधि अनुसार नदीजन्य पदार्थ उत्खनन गर्नको लागि वातावरण संरक्षण ऐन 2053 नियमावली 54ले EIA अथवा IE गराएर मात्रै उत्खनन गर्न सक्ने व्यवस्था भएको हुनाले हामी कार्यविधि प्रदेशबाट प्राप्त भइसकेपछि EIA गराउने चाहिँ प्रक्रियामा लाग्यौँ। प्रक्रिया स्वभावैले त्यसका चाहिँ आफ्ना चाहिँ प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू सम्पन्न गरिसकेर हाम्रा तिलोत्तमा क्षेत्र भएर बग्ने नदीहरूबाट कति परिमाणमा चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्न सकिने हो त्यसको चाहिँ नि प्रतिवेदन प्राप्त भयो। चारवटा प्रतिवेदन हामीलाई प्राप्त भएका छन्। चारवटा प्रतिवेदन मध्ये तीनवटा प्रतिवेदनले औल्याएको परिमाण हामीले ठेक्का प्रक्रियाबाट लगाउने र एउटा प्रतिवेदनले औल्याएको परिमाण चाहिँ आयोजनाको लागि दिने भनेर चाहिँ छुट्याएका छौँ। यसरी तीनवटा चाहिँ ठेक्का प्रक्रियामा गयो भने एउटा प्रतिवेदनले औल्याएको 20 लाख समथिङ घनफुट परिमाण आयोजनाको लागि हामी छुट्याएर राखेको अवस्था छ र यसपछि पनि हाम्रो राजस्व अनुगमन समितिको बैठक बसेर 20 लाख घनफुट परिमाण हामीले कुन कुन आयोजनालाई कसरी दिन सकिन्छ भन्ने विषयमा यसको प्राथमिकता क्रम चाहिँ निर्धारण गरेका छौँ। हामी कहाँ माग चाहिँ असाध्यै धेरै छ। जति आयोजनाहरूको चाहिँ माग हामीलाई प्राप्त भएको छ, सरसर्ती हेर्दा 90 लाख घनफुटभन्दा माथिको माग छ, तर हामीसँग चाहिँ अहिले 20 लाख घनफुटको जुन हामीले सीमानगर क्षेत्रको चाहिँ छुट्याएका छौँ, 20 लाख घनफुट मान आयोजनाहरूको लागि उपलब्ध गराउनलाई प्राथमिकता आधारमा दिने भन्ने निर्णय भएको हुनाले आयोजनाका व्यक्तिहरू यहाँ सम्पर्क राख्न आउनुभएको छ र हाम्रो कार्ययोजनाले फेरि आयोजनाहरूलाई दिनुपर्दा आयोजनाहरूको हालसम्मको चाहिँ टोटल इस्टिमेट कति, अहिलेसम्म लगेको माल कति र अब बाँकी माल कति हो, कति दिनुपर्ने हो, यो सारा चाहिँ रिपोर्ट लिएर मात्रै दिनु भनेर चाहिँ कार्ययोजनामा भनेको हुनाले उहाँहरूसँग सम्पर्क राख्न आएका आयोजनाका व्यक्तिहरूसँग हामीले चाहिँ तपाईँहरूको इस्टिमेट पेस गर्नुहोस्, तपाईँहरूको चाहिँ सबै विवरण पेस गर्नु, अहिलेसम्म कति परिमाण लैसक्नुभयो, अब चाहिने परिमाण कति हो त्यो दिनुहोस् र त्यसै आधारमा हामीले एनालाइसिस गरेर उपलब्ध गराउँछौँ भनेर हामी चाहिँ नि एकदम स्ट्यान्ड बाई अवस्थामा छौँ।
मात्रै
उहाँहरूबाट कागज आएर हामीलाई प्रमाण पेस भएको अवस्थामा उहाँहरूले पाउन बाँकी रहेको परिमाणमा हामीले दिन सक्ने परिमाण के छ हिसाब गरेर सकेसम्म चाहिँ उहाँहरूलाई पुग्दो हिसाबले चाहिँ हामीले चाहिँ आयोजना दियौँ।
एस्टिमेट कतिजनाको आएको छ अहिलेसम्म?
अहिलेसम्म चाहिँ हामीसँग चाहिँ 9वटा आयोजनाहरूले माग गरे तापनि इस्टिमेट चाहिँ नि पेस चाहिँ गर्नलाई हामीले प्राथमिकता तोकेर तीनवटा योजनाको लागि चाहिँ हामीले चाहिँ मुख्य गरी तोकेका छौँ, जसमा चाहिँ नि TCIL भन्ने हाम्रो चाहिँ नि निर्माण व्यवसाय हुनुहुन्छ, उहाँहरूलाई सिक्सलेन सडकको दुईवटा प्याकेजको चाहिँ नि नजन्य पदार्थको माग छ। त्यस्तै CM कन्स्ट्रक्सनले केवलानी गौशाला भन्ने एउटा P1 project छ, त्यसको लागि चाहिँ नि माग गर्नुभएको छ। त्यस्तै महादेव खिम्ती एसियाटिक प्रदीप जेबीले बेलैया बसन्तपुर गणेशनगर र महेन्द्र राजमार्ग जोड्ने बाटोको लागि चाहिँ माग गर्नुभएको छ। यी क्षेत्र तिलोत्तमा नगरपालिकाभित्र पर्ने क्षेत्र र तिलोत्तमाको चाहिँ एउटा अनिवार्य दायित्व जस्तो पनि देखिएको हुनाले यिनलाई हामीले प्राथमिकतामा राखेका छौँ। र अहिलेसम्म हामीलाई कहाँ TCILले चाहिँ सम्पर्क राख्न आउनुभएको थियो र उहाँसँग चाहिँ हामीले तपाईँहरूको चाहिँ इस्टिमेट पेस गर्नुहोस्, कति परिमाण दिन सक्ने हो, हामी चाहिँ एनालाइसिस गरेर दिन्छौँ भनेर पठाइएको छ। उहाँबाट इस्टिमेट पेस हुन चाहिँ आएको छैन। बाँकी दुईवटा आयोजना चाहिँ सम्पर्क
भनेपछि इस्टिमेट आएपछि यहाँहरूलाई दिन अप्ठ्यारो छैन।
छैन। हामी चाहिँ अब आइई गरेर कति परिमाण दिन सक्ने, कहाँबाट दिन सक्ने भनेर सबै हामी स्ट्यान्ड बाई अवस्थामा छौँ। अब आयोजनाले चाहिँ नि अब प्रक्रिया अनुसार चाहिँ उहाँहरूले चाहिँ कागजपत्र पुर्याउने कुरा पुर्याउनु पर्यो। त्यो कागजपत्र हेरेर कति परिमाण उहाँहरूको लागि आवश्यक हो र हामीसँग मौजुदा परिमाण कति छ त्यसको आधारमा एनालाइसिस गरेर उहाँहरूलाई हामी तुरन्तै उपलब्ध गराउँछौँ।
जस्तै विभिन्न ठेकदार कम्पनीहरू, अन्य यो सडक विस्तार आयोजनाभन्दा बाहिरका ठेकदार कम्पनीहरूले चाहिँ तपाईँहरूबाट टेन्डर आह्वानमै ठेक्कापट्टा लिएर जसरी उत्खनन गरेर लैराखेको भन्ने आरोप पनि छ, त्यो चाहिँ कत्तिको होला? सायद
त्यस्तो त मलाई
नगरपालिकाबाटै टेन्डर खोलेर त्यो ठेकदार कम्पनीहरूलाई कत्तिको दिनुभएको छ
यस्तो छ, अब मैले अघि भनिहालेँ, हामीले तिनाउ नदीका तीनवटा प्याकेज हाम्रो तिलोत्तमा नगरपालिकाको स्वामित्वमा अथवा अधिकार क्षेत्रमा रहेका स्थानको हामीले आइजी गराएका छौँ।
नगरपालिकाको माताहतमा? हजुर।
एउटा चाहिँ शुद्धोधन गाउँपालिकासँग संयुक्त रूपमा आइजी गरेको छ। त्यो चारवटा स्थानमध्ये तीनवटा स्थानलाई चाहिँ ठेक्कामा दिने र एउटा स्थानको चाहिँ आयोजनालाई दिने भनेर छुट्याएको हुनाले कार्ययोजना अनुसारै तीनवटा प्याकेज चाहिँ हामीले ठेक्का प्रक्रियामा दिने हो। यो ठेक्काको प्रक्रियामा छ, उत्खनन गरेर लाने काम पनि सुरु भएको अवस्था छैन। त्यस कारणले चाहिँ नि मलाई लाग्छ त्यो आरोप सत्यता छैन। हामी कार्यविधि अनुसार प्रक्रिया अनुसार तीनवटा आयोजना ठेक्कामा दिँदैछौँ, त्यसको अब छिट्टै नै सम्झौता हुँदैछ। बाँकी एउटा चाहिँ सीमानगर क्षेत्र चाहिँ आयोजनाको लागि छुट्याएर राखेका छौँ। तोकिएको मापदण्ड पुर्याएर आएमा चाहिँ नि आयोजनालाई चाहिँ हामी जति बेला पनि उपलब्ध गराउन तयार छौँ।
हुन त पहिलाको कुरा के हो त्यो थाहा भएन। 8 वर्षमा पनि सडक बनेको छैन, 3 वर्षमा बन्नुपर्ने सडक होइन। अब यसैमा पनि हामी सामग्री अभावले अनि विभिन्न धुलो खाएर होइन, पैदल यात्रीदेखि लिएर गाडीमा हिँड्नेहरूलाई धेरै असहज स्थिति छ अहिले, व्यापार गर्नेहरूदेखि लिएर थुप्रैलाई। यो अवस्थामा नगरपालिकाको तर्फबाट अब यो सडक छिट्टै सम्पन्न गर्नको लागि के पहल छ त यहाँको?
मोहनजी, अब यो अलिकति विगततिर कोट्याउन चाहिँ नथालौँ, तर सामान्य मैले यसमा चाहिँ रेफरेन्स चाहिँ दिन पर्ने हुन्छ।
अब समाधानको बाटो अपनाउँदा
जति बेला हामीको जिल्लामा नजन्य पदार्थ पर्याप्त मात्रामा थियो त्यति बेला हामी कहाँ विकास आयोजनाहरू अत्यन्त न्यून थियो। नजन्य पदार्थलाई नियन्त्रण गर्नका लागि पनि हामीले नजन्य पदार्थ उत्खनन गरेर भारत निकासी गर्नुपर्ने बाध्यता थियो। त्यति बेला हाम्रा आयोजना नभएको कारणले गर्दा भारत निकासी गरियो र आज आएर जति बेला हामीलाई हाम्रा आयोजनाहरूलाई चाहिँ नजन्य पदार्थको आवश्यकता पर्ने बेला भयो, नदी रित्तिएको अवस्था छ। यस कारणले रूपन्देही जिल्लालाई एउटा संयोग मान्नुपर्छ। अन्तर्राष्ट्रिय विमानस्थल, सिक्सलेन सडक, बुद्ध सर्किट लगायत धेरै आयोजनाहरू चाहिँ रूपन्देही जिल्लामा आएका छन्। तर यी आयोजनालाई कार्यान्वयन गर्नलाई नजन्य पदार्थ जिल्लामा अत्यन्त न्यून मात्रामा उपलब्ध छ। साथै उपभोक्ता समितिबाट गर्ने योजनाहरू पनि त्यत्तिकै छन् हामीसँग। तिनीहरूलाई काम गर्नलाई पनि नजन्य पदार्थ असाध्यै कम छ। नजन्य पदार्थ अहिले मागको तुलनामा चाहिँ आपूर्ति हुन सक्ने अवस्था जिल्लाभित्र देखिएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि आयोजनाहरूमा नजन्य पदार्थको कारणले ढिला भएको छ, यो म स्वीकार गर्न सक्छु। तर नजन्य पदार्थको कारणले मात्रै ढिलो भएको चाहिँ भन्न सक्दिनँ। यो एउटा कारण हुनसक्छ, तर निर्माण व्यवसायहरूका आफ्ना अरू कारण पनि हुन सक्लान्, त्यो अब हाम्रो खोजी नीतिको विषय रहेन। तर नजन्य पदार्थ कारण एउटा हो, तर सम्पूर्ण चाहिँ होइन। तर हामी कामना के गर्छौँ भने हामी पनि तिलोत्तमाका नगरवासी सिक्सलेन सडकको अधिकांश भूभाग तिलोत्तमा क्षेत्र भएर जाने र हाम्रा तिलोत्तमाका चाहिँ बासिन्दाहरू जुन धुलो र प्रदूषणबाट चाहिँ आक्रान्त हुनुभएको छ, यो छिटै नै समाधान हो। छिटै नै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल चालु हुने क्रममा बाटो पनि तयार होस्। बुटोल भैरवा जुन एउटा सुन्दरता छ त्यो सुन्दरता चाहिँ छिटोभन्दा छिटो बनोस्, होस्, जनतालाई चाहिँ सुविधा होस् भन्ने कुरामा नगरपालिका पनि अत्यन्त सचेत छ। त्यति हुँदाहुँदै पनि यो पहिलो वर्ष गत वर्षसम्म जिल्ला समन्वय समितिले गरिराखेको काम नगरपालिकामा आउँदा केही चाहिँ हामीलाई दुविधाहरू भए, कानुनी रूपमा दुविधाहरू भए, प्रक्रियागत रूपमा दुविधाहरू भए, यस कारणले यो वर्ष केही ढिला हुन गएको हो, यो स्वीकार गर्न सकिन्छ। आगामी सालबाट कानुनी चाहिँ अस्पष्टता चाहिँ हटेर गइसकेको कारणले अब साउनदेखिबाट यो समस्या रहने छैन। आयोजनाहरूलाई चाहिँ हामी चाहिँ नजन्य पदार्थ अब हामी जुन अध्ययन गरेर चाहिँ दिनको लागि चाहिँ तयारी अवस्थामा छन्। छिटो सम्पर्क राखेर उहाँहरूले आफ्नो चाहिँ नि इस्टिमेट पेस गरेर यो साल चाहिने पदार्थहरूको लागि चाहिँ नि सम्पर्क राखेर उहाँहरूलाई लगानको लागि चाहिँ हामी चाहिँ आग्रह गर्छौँ। यसलाई जति सक्दो छिटो हामी पनि उपलब्ध गराउने विषयमा चाहिँ प्रतिबद्ध छौँ।
अब समस्या त भइहाल्यो, समाधानको बाटो रोज्नु पर्दाखेरि अब कति महिना लाग्ला त्यो सामग्री, नगरपालिकाको सामग्री बाटोमा झर्नको लागि?
हामी महिनाको कुरा होइन, अब दिनको कुरा पनि छैन जस्तो लाग्छ मलाई, किनभने हामी अब केही गर्नु पर्दैन, मात्रै गएर नापेर यो लम्बाइ
चैत महिनाभित्रै सामग्री हामीले पायौँ भने असारभित्रै हामीले काम सम्पन्न गर्छौँ भन्नुभएको छ ठेकदारले।
चैत उहाँहरू चाहिँ नि आज आउनुभयो भने होला हामीलाई केही अब गएर प्राविधिकले गएर नाप्दा जाँच्दा एक आध दिन लाग्न सक्ला त्यो प्रक्रिया कुरामा, तर हामीलाई चाहिँ नि अब कुनै प्रकारको समस्या छैन। मात्रै उहाँहरूले आफ्नो चाहिँ इस्टिमेट पेस गर्नु पर्यो, हालसम्म लगेको परिमाण कति हो, अब चाहिने परिमाण कति हो, उहाँहरूको रेट एनालाइसिस सहितको चाहिँ नि विवरण पेस गरिदिनु भयो भने हामीलाई चाहिँ जति सक्दो छिटो दिनुहुन्छ, हामीलाई निर्णय लिन त्यति सजिलो हुन्छ। त्यही आधारमा हामीले गएर उहाँहरूलाई सीमानगर क्षेत्रमा चाहिँ कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँको चाहिँ हामी चाहिँ देखाइदिन तयार छौँ। अझ मैले के पनि भन्न चाहन्छु भने मोहनजी, तिनाउ हामी आयोजनाको लागि कतिसम्म सकारात्मक छौँ भन्ने कुरालाई मैले यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। आयोजनालाई हामीले छुट्याउने क्रममा दक्षिण साइडतर्फ, बागधुरा साइडतर्फ बालुवा प्राप्त हुने स्थानको ठाउँ नराखेर उत्तर साइडतिर सीमानगर क्षेत्रतिर जहाँ बोल्डर समेतको र मिक्स ग्राभेल चाहिँ पर्याप्त मात्रामा छ त्यो ठाउँको राखेका छौँ। किनभने आयोजनालाई सब बेस मात्रै गरेर पुग्दैन, बेसको लागि र माथि ब्ल्याक टपको लागि चाहिँ नि बोल्डर सहितको चाहिँ नि मेटेरियल चाहिन्छ, जुन बोल्डर लगाएर स्क्रिनिङ गरेर फुटालेर उहाँहरूलाई त्यो पदार्थ उपलब्ध हुन सक्छ। दिनै परेपछि बागधुरा नाकाको बालुवा दिएर अर्थ छैन, बालुवा बरु अरू उपभोक्ताहरूले लगाएर अरू घर निर्माणको कामहरूमा प्रयोग हुन सक्ला, तर आयोजनालाई जुन क्षेत्रमा बोल्डर पर्याप्त मात्रामा छ, गिट्टी पर्याप्त मात्रामा छ, त्यो स्थान चाहिँ आयोजनाको लागि राखिदिनुपर्छ भनेर तिनाउ नदीको सबैभन्दा माथिल्लो भाग, तिलोत्तमा नगरपालिका क्षेत्रभित्र पर्ने सबैभन्दा माथिल्लो खण्ड जहाँ बोल्डर र चाहिँ मिस्कटको चाहिँ पर्याप्तता छ त्यो क्षेत्र आयोजनाको लागि छुट्याइदिएका छौँ। यसबाट पनि प्रश्न के हो भने तिलोत्तमा नगरपालिका आयोजनाप्रति अत्यन्त सकारात्मक छ, तर चाहिँ प्रक्रियागत रूपमा ढिलो हुन गएको हो। यो हाम्रो यो अहिले समन्वय समितिको जिम्मेवारी नगरपालिकामा आइपुग्दा कानुनी अस्पष्टता लगायतका कुराहरूले मैले भनिहालेँ, जुन हाम्रो कानुनी प्रक्रिया अब उहाँहरू जति सक्दो छिटो आउनुहुन्छ त्यति सक्दो छिटो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, मलाई पनि तपाईँलाई पनि धन्यवाद।